काम गरी सफा गर्छ क्या। एउटा त्यो बोराले त सुमन
एकदम ट्याक्कटुक्कै, एकदम नआत्ती बिस्तारै, एकदम दायाँ बायाँ हेरेर एकदम आनन्दले बनाउने है, हडबडाउनु पर्दैन, हडबडाउनु पर्दैन।
त्यो कहाँ अघि नै मलाई त्यो भने थाहा भएको भए त म अघि नै आएर
गुड इभिनिङ, यहाँहरूलाई स्वागत छ आरआर कार्की युट्युबमा। अब यहाँ पछाडि हेर्दा तपाईँहरूलाई थाहा भयो होला, साँझको बेला यस्तो तामझाम देखेपछि पक्कै यिनीहरूको नाइट पिकनिक हो भने एकदम सही तपाईँहरूले निष्कर्ष निकाल्नुभयो। आज चाहिँ हाम्रो यहाँ नाइट पिकनिक सुरु भइरहेछ। यो चाहिँ हाम्रो भाइ विकासको फार्म हाउसमा। अब फार्म हाउसमा चाहिँ पिकनिक गरे भन्ने कुरा आउला, तर हामीले साउदीसँग अथोराइज लिएर होइन भाइलाई यसो यसो के गर्ने भन्दा ल गर्नु दाईहरू गर्नु, रमाइलो गर्नु भएको हुनाले हामीले विकाससँग अनुमति लिएर यहाँ आज हाम्रो नाइट पिकनिक सुरु गरिरहेछौँ। अब धेरैजनालाई भन्यौँ हामीले, अब कतिले भ्याउनु भएन, कतिले इन्ट्रेस्ट दिनु भएन, जति छौँ हामी 7-8 जनाको टोली आज चाहिँ हामी यहाँ नाइट पिकनिकमा अगाडि बढिरहेका छौँ। अब हाम्रो कार्यक्रम साँझको 6 बजेबाट सुरु भइसकेको छ। कुनो मिलाएर है, चार कुनो मिलाएर फेरि पकाएर चलाएको बेलामा चाहिँ नझरोस्।
दाउरा दाउरा हाल्नु पर्छ। एकदम राम्रो। ल राति आयो
बास यति भएपछि यहाँ राति आगो बाल्न पनि भयो, उ गर्न पनि भयो। एकदम मजाले पोल्नु है, त्यो एकदम त्यो बेसार चुना लाउनु नपरोस्।
हामीलाई यो खाजा साजा इनफ हुन्छ नि।
ए इनफ, यति भएपछि इनफ भइगयो नि त भाइ, कति चाहियो?
होइन तर बेलैमा गर्छु पुरै ल्याएन त होइन, राति अप्ठ्यारो हुँदाखेरि किन
होइन होइन इनफ हुन्छ यो त। अब कति मान्छे 9 जना त हुने भयो नि, धेरै। अनि 9 जनालाई, अनि 9 जनालाई 7 किलो डिभाइड गरौँ त।
कहाँ 7 किलो? 4 किलो।
यहाँ 7 किलो
7 किलो, 7 किलो।
ए 9 जनालाई 7 किलो डिभाइड गर्नु।
अनि 7 किलो 9 जनालाई खाइसक्छन् गिरिराज?
पोलेर खानु दाइ, पोलेर पोलेर
पोलेर, भुटेर,
फ्राई रोस्ट सबै
यसलाई रोस्ट बनाएर सेकेर एकदम के
सेकुवा बनाएर, बार्बिक्यू बनाएर, क्यु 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 बनाएर, हरेक क्यु बनाएर खानुपर्छ। अब नाइट पिकनिकलाई यो फार्म हाउसमा यसो शीत नपर्ने टहरा पनि छ होइन, ट्याक्क बस्न पनि छ, बाहिर तिरपाल सिरपाल ओछ्याउने, अनि ट्याक्क यहाँ आगो बाल्ने, अनि पकाइसकेपछि यहाँ आगोको क्याम्प फायर पनि हुन्छ, एभ्रिथिङ यहाँ हुन्छ।
कोही आउनुहुन्छ सम्पर्क गर्नु होला।
पुरै फ्राई
7 किलो मासु पुरै फ्राई।
7 किलो त अनि अट्छ त 7 किलो यसमा।
10 किलो पाएको किलो करायो
म त पहिला 10 किलो पकाएको यो।
ए
योभन्दा अगाडि 10 किलो पकाएको त यो करायो, अहिले 7 किलो
ल त्यसो भने त ठिक छ।
परे फेरि होला, सामान त चलाउनु पर्छ।
अनि बिस्तारो चलाउँ है, यो करे घ्वाप्पो घोप्ट्यो भने त
सुमनतिर मोबाइल बाल्दै भयो, एउटाले मोबाइल बाल्नु होइन,
फेरि अर्को किन्नुपर्छ, घ्याप्पो घोप्ट्यो भने त अर्को किन्नुपर्छ फेरि। मोबाइल बालौँ, मोबाइल बालौँ।
सानो मोबाइलको सानै हुन्छ फेरि।
यार भाइहरूले माहौल गजबको बनाए, बत्ती सत्ती फिट गरेर होइन।
बनाउनु अँ ओहो लु भयो लु भयो लु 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 भयो।
भयो, चिज रेडी भयो। ल चिज रेडी गरौँ। अब यहाँ तिरपाल सिरपाल बिछ्यौँ होइन। अब रात बढ्दैछ, माहौल अझ गरम हुँदैछ। अब
राजा यो कस्तो भयो हेर्नु त एकपल्ट बत्तीले। यो 7 किलो हो फेरि दाइ।
यो त एकदम, यो त चिकन चिल्लीको उसमा आयो है, यो चिकन चिल्ली फ्लेभरमा आयो है, एकदम अक्खा छ, अक्खा।
मसला पेस्ट अदुवा पेस्ट अदुवा पेस्ट हाल्नु सबै हाल्नु है। यसलाई अलिकति तेल थप्नु पर्ने छ,
अलिकति है, अलिकति राखौँ,
त्यति हाल्नु है सबै यति हो।
हाले हाले
हाल्नु हाल्नु त्यति
अलिकति राखौँ, अहिले थप्नु पनि पर्न सक्छ।
के के हालेर बनायो सुमन?
होइन दाइ।
यो के हो यो पेस्ट? यो के के हो?
लसुन अदुवा सुके खोर्सानी।
ए
ओहो
यसलाई अब पुरै रापमा मात्रै पकाउनु पर्छ क्या। यो अब पाकिसक्यो होइन, यसलाई त यो अब आगो ओज्याउने, अनि यो रापमा मात्रै यसलाई रापमा पाकेर यो त गुजु गुजु गरेपछि यो त ओइ होइ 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 होइ
यसलाई आगो निकाल्ने कोइलामा मात्रै दाइ, कोइला कोइलाको राप हुन्छ नि दाइ। ओइ होइ होइ होइ
गज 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 गज
हुन्छ यो त।
कस्तो हुन्छ राखेँ?
यो त होइ होइ।
आहा
अब यसलाई आगो लाउनु पर्ने, राप मात्रै।
ओहो हो हो हो।
झऱ्यो झऱ्यो तलतिर,
बासना
होइन ठिक छ, चढाएको भयो भने के होइन दाइ, धेरै ठुलो झऱ्यो
धेरै ठुलो चढ्यो त्यो सानो।
त्यही झरेछ आधी किलै हालौँ हालौँ। हो यो अब धेर खुडियो क्या, यसलाई धेर चलाउनु हुन्न मासु यो।
होइन, खोडी छैन दाइ, एकदम राम्रो छ दाइ यो, एकदम एकदम राम्रो छ दाइ, यति राम्रो छ नि यो।
फोहोर यहाँ हाल्ने, फोहोर यहाँ हाल्ने, सबै कलेक्सन गरेर यो पुरै फालेर क्लियर गरेर जानुपर्छ है। पुरै क्लियर गरेर जानुपर्छ, फेरि अर्को साल पनि खानुपर्छ, नभए साउले दिँदैन नि फेरि।
सुमन अलिकति तेल लिएर बाउ त्यहाँबाट।
के हुन्छ र यसरी खेलामा।
मसित बोलेर
थोरै बाउ, थोरै थोरै
थोरै हाल तेल,
लैजापट्टि हाल पानी हाल।
थोरै थोरै
पानी होइन तेल भयो भयो।
तेल है, मलाई पानी बाउ सबै डढ्यो क्या, तेल नभएर क्या।
अब
आगो ठुलो लाग्यो क्या धेरै होइन त्यो
ल ल त्यहाँ अब सबै मिला है। ल
जुत्ता नखुन्थ्यो नि अब यता।
म त आइहाल्छु नि।
ल च्याट्ट चार कुना मिलाउने, अनि भित्र यो शीत पर्छ, भित्रै खानुपर्छ।
बाहिर हुँदैन। अब यहाँ हाम्रो मासु पनि पाकिसकेको छ।
यो डिउ हो।
अब यो टक्क ल
योजनामा ल यसलाई
यो यसको यो स्वाद, यो स्वाद होइन आजको नाइट पिकनिकको
यसको स्वाद, आजको नाइट पिकनिकको स्वाद कस्तो छ भनेर चाहिँ म यहाँ लिन खोजिरहेको छु। अलिक सानो सानो पिस लिउँ होइन।
मोबाइल गोजीमा हाल्नु त,
एकदम दाइले एकदम राम्रो।
कसले लान्छ र यहाँ?
राख्नु न अहिले कहाँ।
हर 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 बाहना हरे।
ओइ होइ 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 होइ, मिठो,
नुन लाग्यो।
एकदम ठिक छ एकदम।
टक्क दाइ।
ल ल यहाँ टेस्ट टेस्ट test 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 test, ल ल टेस्ट गरौँ
खै काका, यो काका यता देखाउनु त।
ल्याउनु त्यो अङ्कल, यता ल्याउनु एउटा।
सबैले।
माल माल ल माल
अलिक लाटारो भयो क्या।
ल दियो।
कम भयो क्या
नुन
नुन
ठिक छ ठिक। र यो हाम्रो आजको चाहिँ नाइट पिकनिकको चाहिँ हाम्रो विशेष यही हो, एकदम अर्ग्यानिक शुद्ध देशी स्टाइलको छ क्या, एकदम देशी स्टाइलको छ हाम्रो यो।
अर्ग्यानिक देशी स्टाइलको। ओइ होइ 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 होइ,
होय होय माशाअल्लाह, लत्तकै छ क्या यो।
लतक्कै
फेरि 7 किलो कुखुरो
ठ्याक्कै थियो क्या, अलिकति आधी केजी बेसी पनि थियो होला, 7.5 थियो कि।
यो सबै दाउरा यहाँ हालिदिएको।
7.5 पुर्यायो होइन, ठिकै छ। यो हाम्रो आजको टिम चाहिँ हामीले यहाँ देखिरहेछौँ। 7
तागाधारी टिम।
लगभग हामी कतिजना टिम छौँ? 3 6 7 जनाको टिम छौँ,
ठ्याक्कै मिलेको थियो।
ठ्याक्कै एकदम 7। र यहाँ हामीले बत्तीको पनि व्यवस्था गरौँ। यहाँ क्याम्प फायरको लागि हाम्रो उहाँ आगो दननन्न बल्याएको छ, त्यो आगो अलिकति सुभाष भाइले छेकिरहेछ, नभए चाहिँ एकदम ठिक छ होइन, ठिक छ एकदम ठिक छ। ल अब यो सुरु गरौँ।
ओइ होइ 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 ओइ होइ होइ होइ
तानो न तानो तानो।
ओइ होइ होइ होइ, ल अर्को पनि हालौँ।
होइ। ल
ए मुसेर त्यहाँ दिनु।
जिउ खाने जिउ खाने, मिर्ना खाने मिर्ना खाने,
खाने डिउ हो त नि।
म्यु हामीले म्यु हानी
कोक खानेले कोक खाने है।
म तान्नु यो।
आजको हाम्रो नाइट पिकनिक चाहिँ लगभग लगभग अब सुरु भइसकेको छ।
ल है,
यो कार्तिकको रमाइलो भाइहरू छ, अर्ग्यानिक जिउ।
यो अर्ग्यानिक ड्यु हो फेरि, एकदम अर्ग्यानिक ड्यु।
भयो। सुभाषको खोइ
ल ल सुरु गरौँ ल ल
यहीँ छ हेर न।
ए ल यो
ल ल सुभाष भाइ पनि सुरु गरिहाल्नु।
यहाँ राख्नु हुने भयो यार, किन अलिअलि भएन यार।
टक्क ल।
के
के भयो?
मान्छे उडा हुने भए भोलि बिहान आइत्रो राखेर यहाँ खोकिदिइहाल्छ न।
ठिकै राख न, ठिकै।
यो एक जम्मो त एकै लटमा सकिने रहेछ त, के हो?
उज्यालो मैले छेली क्या हो?
त्यसै मगाएको छ त। ओइ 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 ओइ, चिसो चिसो कम खानु नि,
त्यो चिसो धेर नखायो केटा, चिसो धेर नखायो भाइ हो।
उज्यालो मैले धेरै छेले जस्तो
चिसो कम खाने
अनि ड्यु अलिक कम खानु क्या, यो ड्युले घाँटी दुख्छ नि राति।
हो। अरूभन्दा पनि क्याम्प फायर क्या, यो आगो यस्तो मजाले बल्याएको छ नि।
मजाले बोलेछ है।
ओइ होइ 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 होइ,
ओइ होइ होइ, के गर्नु।
ल सुरु गरौँ ल
ल
ल ल सुरु गरौँ ल
ल सुरु गरौँ दाइ, ल सुरु गर है, ल ल ल।
ल ल ल ल ल ल ल ल
ल एकदम तागाधारी आगो बोलायो।
ल ल एकदम ल नाइट पिकनिकको सुरुवात भइसकेको छ है। ल भाइहरू ल सुरु गरौँ ल।
होइन, ठिक छ। म
ल ल ल
उरेर आडी जाने क्या।
ल अब सुरु भयो हाम्रो ल।
टेस्टी छ। लौले यसका बाउलाई।
यो हो नि त नाइट पिकनिक भनेको, यो हो क्या, यस्तो आनन्द घरमा ट्याक्क होइन।
ताजारी हो हो,
के छ, केही समस्या छ नाइट पिकनिकमा?
एकदम एकदम राम्रो छ।
यो विकास दाइले यो एकदम फार्म हाउस बनाएर विकास दाइको फार्म हाउसमा मजा भयो।
विकासले बनायो नि,
ल
यहाँ आज नाइट पिकनिक खाँदै गर्दा विकासलाई सम्झ्यो होइन त?
धेरै धेरै सम्झे विकासले बडो यति बनायो है विकासले। हामीलाई यसरी बनाउने ठाउँ खानु पर्थ्यो।
यो नत्र हामीलाई जङ्गलमा गएर खानु पर्थ्यो।
धेरै धेरै राम्रो विकासलाई।
आज चाहिँ लगायो भने त यहाँ यस्तो उज्यालो, यो अब उज्यालोको व्यवस्था चाहिँ हाम्रो सुभाष भाइले गरेको छ। अर्को उज्यालो चाहिँ यो अब हामीले नै गरेको यता ठिक छ होइन?
एकदम
अक्खा ल अब बिस्तारै एकदम बिस्तारै।
झकास झकास।
अब यहाँ सबै चिज छ, यथेष्ट छ, सबै छ।
ड्यु सिउ सबै छ।
बिस्तारै थपी थपी खाने, घर जान हतार नगर्ने होइन।
ड्यु धेरै नखाउँ, घाँटी दुख्छ,
डुवल चिसो रहेछ धेरै।
चिसो बढिरह।
बिस्तारै खाएपछि यो अब शीतमा बसेको छैनौँ हामी होइन, शीतमा नबसेपछि केही हुन्न।
यसलाई आगोमा लगाएर तताउनु पर्यो।
ल बिस्तारै
राखेर यसलाई लगाएर आगोमा तताउनु पऱ्यो, धेरै चिसो रहेछ आइस ड्यु।
यो ड्यु अलिकति त्यो एकदम आइस जमाएर छ, छेउमा राख्दैन अहिले, अनि स्वाट्ट पग्लिन्छ अनि सक्यो।
खानु।
एउटा मिठो गीत लाओ, अब रात धेर बस्नुहुन्न होइन, मिठो गीतमा नाच्ने हो अब।
Exclusive prices. Download the free Booking.com app.
तिम्रो घर चाचरी त्यही तल होइन र, तिमीलाई हामीले चाचरी चिनेको छैन र बाबरी फुलको बोट आयो ढल्काउँदै जमजम इष्टकोट। कार्तिकको जाडो नाइट पिकनिक आगो बालेर साथीभाइहरू चाहिँ एकदम धुम धडाकाले चाहिँ नाच्नु भएको छ। बडो रमाइलो हो यो सालको पिकनिक। थोरै भए पनि यो नाइट पिकनिक चाहिँ एकदम अक्खा तरिकाको हो। रात कटाउने हो, रात कटाउँछु आज नाचेर भनेको छ नि, यो चाहिँ हुन्न है केटा, रातभरि चाहिँ बस्नुहुन्न, यो चिसोमा गाह्रो पर्छ भनेर एकछिन नचाएर साथीभाइहरूलाई चाहिँ अब घरतिर जाने व्यवस्था मिलाउनु पर्यो। अब आगो छोड्नु भनेको छैन, जाडो त्यस्तो छ, रमाइलो छ यो नाइट पिकनिक। के हो यस्तो सकिएन अब यार, पुष्कर सरले त के गरे यस्तो?
खतरा बोल्दो रहेछ त।
को गएको हो रामेसाब चाहिँ फेरि
मै त हो जाने को हो
होइन त? रामेसाबबाट ल्याउँदै यति अग्लो बल्दो रहेछ, दोलखै पुग्यो भए त डाँडै पुगिने रहेछ। केटो भागो। अब ल, अब धेर बस्नुहुन्न है, ल अलिअलि व्यवस्था गर। अनि त्यसपछि अब यो सबै कुरो चाहिँ बटुल बाटुल गरेर चाहिँ टिएपी टाप।
12 बजिसक्यो।
मध्यरात भइसक्यो लगभग। ल हाम्रो चाहिँ अब मध्यरात 1 बजे पिकनिक सक्यो। अब चाहिँ हामी जाने तयारीमा छौँ। अब हाम्रो अन्तिम काम भनेको यो बत्तीलाई अफ गर्ने। यो बत्ती अफ गरेपछि हामी मादल बजाउँदै अगाडि बढ्छौँ। आजको पिकनिकमा सहभागी सबै भाइहरूलाई ल धन्यवाद भन्दा भन्दै बत्ती पनि गयो। अब हाम्रो आजको नाइट पिकनिक सकिएको छ। आजको पिकनिक तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। यो हाम्रो थोरै समूहमा भएको नाइट पिकनिक हो। र अब जाने होइन त साथीभाइहरू?
ओके।